पौडेलजीले आज नि नेपाली फ्यानहरूलाई खुसी दिन सक्नु भएन। वेस्ट इन्डिज विरुद्ध 9 विकेटले नेपालले हारेको छ। वेस्ट इन्डिज चाहिँ सुपर एटमा क्वालिफाई भइसकेको छ। मलाई लाग्थ्यो कि आज वेस्ट इन्डिजसँग नेपालले स्योर जित्छ भनेर लाग्थ्यो, तर अह भएन। रोहित कुमार पौडेलजी, तपाईँ भन्नुहुन्छ हामी टेस्ट राष्ट्रसँग खेल्छौँ भनेर, कसरी खेल्नुहुन्छ तपाईँ? तपाईँ खेल्न लायक भनेको युएई ओमानसँग मात्र हो। अब तपाईँ भन्नुहुन्छ हामीसँग सिरिज चाहियो, इन्डियाको, पाकिस्तानको है, अस्ट्रेलियाको सिरिज चाहियो भन्नुहुन्छ। अब तपाईँ यार कसरी हुन्छ यसरी? तपाईँ अलिकति देखाउने ठाउँमा त देखाउनु पर्यो नि त। आज तपाईँले वेस्ट इन्डिजसँग, अस्ति इङ्ल्यान्डसँग, इटलीसँग तपाईँले जितेको भए तपाईँले भन्न सुहाउँथ्यो हामी अब डिजर्भ गर्छौँ कि हामी टेस्ट राष्ट्रसँग सिरिज गर्नलाई। यार तपाईँको पर्फर्मेन्स यस्तो छ, तपाईँबाट एउटा सिक्स हुँदैन, तपाईँबाट एउटा फोर लाग्दैन। अब तपाईँ भन्नुहुन्छ हामीलाई टेस्ट राष्ट्र बनाउनु पर्यो। अब त एकछिनपछि अब तपाईँ प्रेस कन्फरेन्समा गएर भन्नुहुन्छ आज स्पिनरको लागि पिच थियो, हामीले हाम्रो टार्गेट चाहिँ 180 200 बनाउने थियो, तर आज स्पिनरले गर्दा अलिक फास्ट बलरले गर्दा हामीले त्योबाट धेरै सिक्यौँ, नेक्स्ट म्याचमा चाहिँ हामी राम्रो गर्छौँ, thank you सबै क्रिकेट फ्यानहरूलाई भनेर तपाईँ टुङ्ग्याउनुहुन्छ, अर्कोचोटि फेरि सपोर्ट गर्न आउनु होला भनेर। यार आउनु क्रिकेट सपोर्टर कसरी आउँछ? तपाईँले यार अलिकति क्रिकेट सपोर्टरलाई नि खुसी दिनु पर्यो नि, खुसी दिनै सक्नुहुन्न त अनि कसरी हुन्छ? कति म्याचहरूमा तपाईँ निराशा पार्नुहुन्छ? हर म्याचमा तपाईँ निराशा पारेर क्रिकेट फ्यानहरूलाई ग्राउन्ड बाहिर पठाउनुहुन्छ, उनीहरूको मनमा के बित्छ होला यार?